नमस्कार, साझा टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामी बिहान ज्योतिष परामर्श कार्यक्रम लिएर आएका छौँ। हामीले हप्ता दिनभन्दा लामो समय तपाईहरूसँग बिताइसकेका छौँ र यो समयमा तपाईहरूबाट राम्रो हामीलाई प्रतिक्रिया पनि आएको छ। हामी चाहन्छौँ तपाईहरूले साझा टेलिभिजनलाई यसै गरी माया गरिदिनुहोस्। हामीले प्रस्तुत गरेका सम्पूर्ण कार्यक्रमहरूलाई स्वीकारिदिँदै जानुभएको छ। अझै यसलाई पनि योभन्दा बढी सेयर गरिदिनु होला, साथीभाइ समक्ष हामीलाई जानलाई मद्दत गरिदिनु होला। हामीले ज्योतिष परामर्श लाइभ गरिरहँदाखेरि निर्वाचनका अपडेटहरू पनि हामीले राखिरहेका हुन्छौँ, यसमा पनि तपाईँ रहिरहनुहोला। हामीलाई भाइबर र इमोमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईहरूको कलको प्रतीक्षा गरिरहँदाखेरि सुभाष पोखरेलजीले अघि नै लाइन लिएर बसिराख्नु भएको छ। सुभाषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर गुरु।
हजुर नमस्कार। अनि कति दिनदेखि कल लगाउने प्रयास गर्नुभयो वा यो साझा टेलिभिजनमा कहिलेदेखि तपाईँले चाहिँ लाइभ हेर्न थाल्नुभयो हामीलाई? हजुर हजुर हजुर, हो हो, होइन टाइम त हामीले जम्मा 1 घन्टा निकाल्छौँ, अनि त्यो 1 घन्टाको बिचमा अब जो जतिको लाग्यो लाग्यो। ठाकुर घिमिरेजीले राम्रो कार्यक्रम भन्नुभएको छ। लखन आर अन are, मलाई गाह्रो पर्छ यस्तो, यो कस्तो एलए लाख आरडेरिभ, टाइम त छैन हजुर कि नै? ए प्रोनाउन्सिएसन मलाई गाह्रो पर्यो। खड्गी नेवार सनमले दर्शन गुरु भन्नुभएको छ। यहाँहरू सबैलाई नमस्कार। अब म सुभाषजीको जन्म विवरण लिन जाँदैछु। सुभाषजी, हजुरको जन्म भन्नु 2046 साल 2 महिना 25 गते 6 मिनट, पाल्पा जिल्ला। हजुर, योभन्दा अगाडि पनि कल गर्नुभएको थियो र? ए हस् हस्, हजुर हस्, विवाहलाई म हेरेर भनिदिन्छु। यो तपाईँले चाहिँ के गर्नुहोला भने विवाहमा समस्या हुने चाहिँ चिन्ह हो। विवाहलाई नै मैले फोकस गरेर भने यो विवाहमा केही न केही अलिक सन्तुष्ट नहुने अथवा वैवाहिक जीवनमा चाहिँ खटपट हुने केही न केही किसिमको, अब यसले के चाहिँ गरी तपाईँले फल भोग्नुपर्छ होइन, विवाहमा चाहिँ समस्या हुने चिन्ह हो। अब यसको निमित्त हजुरले के गर्नुपर्छ भने, मैले त लाइभ मात्र बोलेँ नि त, मलाई त अब हजुरको कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ सम्पूर्ण पृष्ठभूमि केही पनि थाहा हुन्न। तपाईँहरूले आफ्नै ग्रुप, हजुर अब आफ्नै गुरु पुरोहितहरूसँग पनि एकचोटि परामर्श लिनुहोस्, सल्लाह गर्नुहोस्, त्यहीँका गुरुहरू हुनुहुन्छ। अहिलेको हजुर कहाँ पाल्पामै हो कता हो हुनुहुन्छ? अब यो एकदमै पब्लिक ठाउँमा सबै कुरा खुलेर म भन्दिनँ, मात्र के भन्छु भने विवाहमा चाहिँ समस्या हुन्छ। यसको निमित्त तपाईँले त्यहीँका गुरुहरूसँग आफ्नो पुरोहितहरूसँग मेरो विवाहमा चाहिँ समस्या छ भन्ने कुरा आयो। एक बिहेभन्दा बढी चाहिँ भएरै छोड्छ क्या, एक बिहेभन्दा बढी बिहे हुन्छ क्या तपाईँको होइन। ग्रस र पन्छाउने गर्ने भनेका यी चाहिँ मान्छेलाई अल्मल्याउने कुरा हुन् है। अब तपाईँलाई म प्राइभेटली नै भन्नुपर्छ, अहिलेलाई कल काटिदिनुहोस्, पछि लाइभ सकिएपछि तपाईँलाई मैले 5 मिनट दिएँ ल है त। हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको आवाज एकदमै सानो आयो, अलिक ठुलोसँगले बोलिदिनु होला।
अब ठिक छ, अहिले चाहिँ आवाज बढ्यो। हजुरको शुभ नाम के पर्यो? हजुर अर्जुनजी, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर हजुर। ए म त बिर्सिन्छु है, किनकि धेरैजनाले कल गर्नुहुन्छ अनि के भयो भन्ने म हेक्का पाउँदिनँ। ल ठिकै छ। हजुरको जन्ममिति भन्नुहोस् त, कतिको महिना होला? 10को महिना। कति बजे होला? कुन ठाउँ? हजुरको मुख्य प्रश्न के छ? हजुर हजुर। स्वास्थ्य, विवाह र वैदेशिक बसाइ। स्वदेश फर्किसके पछाडिका सम्भावना। हजुर ठिक छ, साझा टिभी हेरिरहनु होला। ठिक छ, साझा टिभी हेरिरहनु होला, तपाईँका उत्तरहरू म दिन्छु है त। हजुर हस् हस्, धन्यवाद। तपाईँ होल्डमा बस्नुहोला, म अर्जुनजीको बारेमा पहिला भन्छु अनि मात्र तपाईँको पालि। अर्जुनजीले साउथ कोरियादेखि हामीलाई कल गर्नुभएको थियो। उहाँको वृष लग्न मकर राशि देखिन्छ। लग्नेश गएर अष्टम स्थानमा बसेको र शनिसँग बसिसकेको हुनाले पक्कै पनि स्वास्थ्यको स्थिति खराब हुनु पर्छ, भयो। र उहाँलाई त्यही कारणले एक किसिमको उहाँको चाहिँ चिसोबाट पनि ग्रसित हुनुपर्ने मान्छे, किनकि शनि आफैमा चिसो स्वभावको रहन्छ र यो अष्टम स्थानमा बसिसके पछाडि शनिको स्वभाव के हुन्छ भने अर्जुनजी, तपाईँलाई चाहिँ कहिलेकाहीँ भ्रम पनि पर्छ। तपाईँ बिरामी हुनुहुन्न शारीरिक रूपमा, तर तपाईँ मान्छेको जिउ हाडछालाको जिउ हो, कहिलेकाहीँ मान्छेलाई गाह्रो हुन्छ, त्यो स्वाभाविक हो। तर तपाईँको मस्तिष्कले अब के गर्न थाल्यो भने म बिरामी छु। जब मान्छे आफैभित्र चाहिँ अन्तर्द्वन्द्वमा पर्न थाल्छ, त्यसपछि हुँदै नभएको रोग पनि उसलाई लाग्छ, हुँदै नभएका मान्छेहरूसँग पनि ऊ बोल्न थाल्छ, एउटा विभ्रमयुक्त समयको सिर्जना हुन्छ। तपाईँको त्यस्तो विघ्न रोग पनि मैले देख्दिनँ, तर पनि तपाईँ भन्नुहुन्छ नेपाल फर्किने, ठिकै छ, कोरियाले पनि केही सीमित अवधिभित्र मात्र हामीलाई बस्न दिन्छ, त्यहाँ पूर्णकालीन रूपले हामी त्यहाँको पर्मानेन्ट रेसिडेन्सी अथवा स्थायी सदस्य, स्थायी प्रमाणपत्र लिएर त्यहाँको नागरिक भएर हामी बस्न पाउँदैनौँ। यसले दिएका केही समयभित्र हामी फर्कनै पर्छ। ठिक छ, हजुर फर्कनुहोला। फर्किसके पछाडि तपाईँले नेपालमा गर्ने व्यवसाय भनेको शिक्षा क्षेत्रमा स्कुल कलेजतिर लगानी गर्नुहोला, खोल्नुहोला, वा शिक्षा क्षेत्रलाई सपोर्ट हुने खालका शैक्षिक सामग्रीहरू बेच्ने खालका पसलहरू खोल्नुहोला। मानेमा तपाईँको स्टेसनरी, अब कापी उद्योग, स्टुडेन्टहरूलाई सपोर्ट हुने कुनै पनि किसिमका कुराहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। अब वैवाहिक सवालमा तपाईँको म के देख्छु भने अहिले तत्कालै तपाईँ असारभित्रमा आउने हो भने, अब 2 महिनाभित्रमा आउने हो भने असारभित्रमा बिहे गर्नुहोला, नभए 66 सालको अहिले हामी 66 भन्न आयो, 76 साल, किनकि अहिले हामी 74मा छौँ। मैले तपाईँलाई 75को दसैँ अगाडिसम्म समय दिइनँ। 75 साल 76 सालको दसैँ अगाडिसम्म समय मैले दिइनँ। 76 सालको पनि दसैँभन्दा पछाडि माघ फागुन महिना, 76 सालको माघ र फागुन महिनामा तपाईँले विवाह गर्न सक्नुहुन्छ। तपाईँको ग्रहण योग पनि भएको हुनाले तपाईँको यो ढाड मात्र दुख्ने होइन, तपाईँलाई आँखामा पनि केही समस्या हुन्छ, त्यति भिजनहरू चाहिँ त्यति क्लियर छैनन् तपाईँको। त्यो विषयमा पनि आँखाको पनि हजुरले चाहिँ अलिकति सुरक्षा गर्नुहोला। मोटामोटी तपाईँको स्वास्थ्यको बारेमा भने, वैदेशिक बसाइको बारेमा भने, विवाहको बारेमा भने, अनि नेपाल आइसकेपछि के गर्ने, कुन व्यवसायमा जाने भन्ने विषयमा मैले भने। अर्जुनजी, तपाईँले साझा टेलिभिजन मार्फत आफ्नो उत्तर पाउनुभयो होला। अब म अर्को कलरतर्फ लाग्दैछु। राजेन्द्रजी लेख्नु भएको छ। राजेन्द्रजी, हजुरको अडियो अलिक सानो आयो, अब के गरिदिनु होला भने कुनै पनि तरिकाले यो हजुरको अडियो ठुलो आउने बनाइदिनु पर्यो। हेलो राजेन्द्रजी, अब ठिक छ, ठिक छ, अब अलिकति ठुलोसँगले बोलिदिनु होला। भट्टराई राजुले म युएईबाट भाइबरमा कल गरेको रिसिभ भएन भन्नुभएको छ, बिजी मात्र भन्छ। किन भाइबरमा बिजी भन्छ भने अहिले मैले राजेन्द्रजीको कल लिइराखेको छु र यसरी एउटा कल लिइराख्दाखेरि अर्को कलको घन्टी चाहिँ आउँछ, तर त्यो कल उठाउन सकिँदैन। यो कुरालाई चाहिँ यो प्राविधिक पाटोमा छ, हजुरहरूले बुझिदिनु होला। राजेन्द्रजी, हजुरको जन्ममिति भन्नुहोस् त। 2049 साल असार 1 गते। कति बजेको जन्म होला? कुन ठाउँबाट? पाल्पा। अनि कति समयदेखि हजुर साझा टिभीमा हामीलाई हेरिरहनु भएको थियो या फोन लगाउने प्रयास गर्नुभएको थियो? होइन, आज कति दिनमा लाग्यो हजुरको कल? ए, दोस्रो दिनमै लाग्यो। कतिले त के भन्नुहुन्छ भने सातौँ दिन लाग्यो, आठौँ दिन लाग्यो, लामो समय लाग्यो। एकजना भाइले भन्नुभएको थियो महिना दिनमा लाग्यो पनि भन्नुभएको थियो। हजुर हजुर, हजुरले के गर्न सक्नुहुन्छ भने अहिले हजुरले हेरिरहनु भएको साझा टेलिभिजनलाई चाहिँ एकचोटि सेयर गरिदिनु होला। 27वटा सेयर चाहिँ भइसक्यो होइन, र पनि तपाईँले फेरि सेयर गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भइसके पछाडि धेरैभन्दा धेरै ठाउँमा पुग्छ क्या, है त। अब म हजुरको चिनातिर, हजुरको धनुराशि अहिले आएर टक्रक्क शनि महाराज बस्नुभएको छ। यो धनुराशिलाई चाहिँ वृश्चिक जस्तो, मेष जस्तो मङ्गललाई चाहिँ शनिले शत्रु नमाने पनि केही न केही अलिकति अप्ठ्यारो समयको परिस्थिति गराइदिन्छ। यता साढे साती दिशाबाट साढे सातीलाई महत्त्व राखेर भन्नुपर्दा मध्य साढे साती अब तपाईँको भयो। अनि शनिको मात्र क्यारेक्टरलाई लिएर बोल्नुपर्दा यसले चाहिँ तपाईँलाई अलिकति अस्वस्थ जस्तो, चिन्तामा जस्तो, अझ बढी काम गर्नुपर्ने क्या। कुनै पनि तरिकाले तपाईँले अबको 74 र 75 सालमा चाहिँ दुःख पाउनुहुन्छ। त्यति पहिलाको जस्तो सजिलो समय हुँदैन भनेको। तपाईँको मुख्य प्रश्न के छ ल भन्नुहोस्। यो त जग्गा जमिन सम्बन्धी झगडा झै झगडा पनि पर्छ है तपाईँको घरमा चाहिँ। अब बुवाहरूको बुवा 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 काका बाको मुद्दा मामिला पर्यो होला अथवा पर्न सक्छ, पख्नु है। यहाँ यो टाइम हेरेर म भन्छु, टाइम नै म हेरेर भन्छु कहिले चाहिँ भनेर। तपाईँ आफैलाई भयो भने 40 नागिसके पछाडि यो मुद्दा अथवा जमिन सम्बन्धीको विवादमा तपाईँ घेरिनुहुन्छ। यदि तपाईँको घरमा भइसकेको छ, तपाईँ चाहिँ सानैमा हुँदा भइसकेको छ भने चाहिँ यो तपाईँमाथि घटित हुन्न, बुवाबाटै यो तपाईँको सबै कुरो सरेर जान्छ।
अब तत्काल चाहिँ नभनौँ, यो 62-63तिर एकचोटि जमिन सम्बन्धीको झगडा देखिया छ। अब त्यो भयो कि अथवा अहिले चाहिँ एकदमै विवादको चुलोमा छ त तपाईँको घरमा, अहिले हामी 74मा छौँ, अहिले त नभनौँ, यो अर्को साल 75 लागिसके पछाडि यसको सिम्टम्स आउँछ र 77सम्म पुग्दामा उत्कर्ष हुन्छ।
हजुर।
जग्गा जमिन सम्बन्धी विवाद हुने घर पर्यो तपाईँको। अब त्यो विषयमा पनि अब मैले हजुरलाई पहिल्यै जानकारी गराएँ। अब बुवा अर्कै परेको रहेछ भने त्यसैबाट टरेर गइहाल्यो, त्यसको कुरै नगरौँ। यो तपाईँको घरमा चाहिँ जमिन सम्बन्धी विवाद पर्छ।
ए अनि
विवाह त पक्कै पनि गर्नुपर्छ, व्यापार पनि गर्नुपर्छ, उद्यमशील हामी हुनुपर्छ। तपाईँले दक्षिण दिशा, तपाईँको पाल्पाको जन्म भन्नुभयो होइन, दक्षिण या पश्चिमतिर जाँदा उपयुक्त हुने देखिन्छ। पूर्व या दक्षिण या पश्चिम है त, दक्षिण या पश्चिमतिर जानुहोला, त्यसले अत्यन्तै राम्रो गर्छ। विवाह 66 साल, अब अहिले बिहेको कुरा चलिरहेछ भने अहिले गर्न पनि पाइयो असारसम्ममा।
हजुर।
अहिले हामी भर्खर जेठमा छौँ, अचम्मैसँगले हुन्छ बिहे गरिहालेको खण्डमा, नभयो भने अब 2 वर्ष कुर्नुपर्छ। हजुर,
76।
अहिलेको यो 74मा पनि गर्न चाहिँ हुन्छ पछि, तर त्यसले शुभ फल दिँदैन। अब बिहे गर्न त केही रोकटोक भएन, यसले शुभ फल दिन्छ या दिँदैन, हामीले शुभ फललाई हेरेर मात्र गर नगर भन्ने हो नि त। बिहे गर्न नहुने होइन, सुन्नुहोस्, बिहे गर्न चाहिँ हुन्छ, तर त्यसले भोलिका दिनमा कस्तो फल दिन्छ, हामीले त्यो फलको लागि हेरेर, रिजल्टको लागि हेरेर मात्र तपाईँलाई चाहिँ बिहे गर्ने या नगर्ने भन्ने हो कि। हामीले बिहे गर्नुहुन्छ हुँदैन भनिरहँदाखेरि अहिले चाहिँ यता डाइरेक्ट कल आएको छ। मैले के भन्ने गरेको छु भने तपाईँ संसारको जुनै कुनाबाट गर्नुहोस्, नेपालबाट गर्नुहोस् या विदेशबाट गर्नुहोस्, मैले लाइभ बोलिरहँदाखेरि कि भाइबरबाट फोन उठाउँछु कि इमोबाट उठाउँछु। अब डाइरेक्ट गर्दा के हुन्छ भने यता भाइबर पनि बिजी हुने, इमो पनि बिजी हुने र डाइरेक्ट पनि बोल्दाखेरि सबैलाई अलिकति सन्तुलन मिल्दैन। तपाईँहरूले कृपया कि भाइबरमै कल गरिदिनु होला कि इमोमा मात्र कल गरिदिनु होला। तपाईँको अब व्यवसायतिर जाउँ है राजेन्द्रजी।
हजुर।
यो सरकारी सेवामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ है, व्यवसाय भन्दा पनि व्यवसाय दोस्रो पाटो रह्यो। पहिलो पाटो चाहिँ मैले हजुरलाई सरकारी सेवापट्टि जान, तपाईँले लोकसेवा लड्ने हो भने त्यस्तो के विचार गर्नु भएको छ?
हजुर सर।
हजुर, अनि हजुरले लोकसेवा प्रयास गर्न सक्नुहुन्छ। अर्को के छ भने सुन्नुहोस्, तपाईँ शिक्षण पेसामा पनि जान सक्नुहुन्छ कि। लोकसेवा शिक्षा आयोग कम्तीमा पनि हजुर यो 1 इयर एड पनि पाइन्छ नि त, 1 वर्ष बिएड पनि पाइन्छ ओरिन्छ। किनकि जुन जतातिर देखिए मैले त्यही भने, एउटा सरकारी सेवा पनि देखियो, एउटा शिक्षण सेवा देखियो, अर्को तपाईँको यो पर्यटन क्षेत्र छ नि,
हजुर।
पर्यटन क्षेत्र ट्रेकिङहरू जाने, टुर गाइडहरू हुने, यस्ता कुराहरू पर्यटन क्षेत्र।
हजुर।
योभन्दा माथि गइसकेपछि चाहिँ साहसिक भनेको प्लेन हेलिकप्टर चलाउने पनि भयो, प्याराग्लाइडिङहरू चाहिँ चलाउने हो भने पोखरा सारङकोटमा चाहिँ मान्छेहरू त्यो प्याराग्लाइडिङ गर्न जान्छन् नि,
हजुर।
त्यसका ड्राइभरहरू पनि हुने कि प्याराग्लाइड हुने, अब त्यसका पाइलट भनौँ न, ड्राइभर त किन भनाइ भयो र। अलिक यो साहसिक काम पनि गर्न सक्ने, अब खेलाडी, अब डाङडुङ मान्छे चाहिँ पिट्ने ओर्ने चाट गर्ने खेलाडी है, त्यस्तो पनि देखिन्छ। यद्यपि मैले हजुरलाई के भने अब यसको सबैभन्दा उत्कृष्ट राम्रो भाषा भनेको चाहिँ पर्यटन व्यवसाय। त्यसमा ऱ्याफ्टिङ पनि भयो, प्याराग्लाइडिङ पनि भयो, ट्रेकिङ पनि भयो, सबै कुरा मिसिन्छ नि त। वैदेशिक यात्रामा पूर्व दिशा प्रयास गर्नुहोला। पूर्व भनेपछि नेपालबाट पूर्व, चाहे त्यो बङ्गलादेश पनि होला, म्यानमार पनि होला, थाइल्यान्ड पनि होला, जापान पनि होला, कोरिया पनि होला, न्युजिल्यान्ड पनि होला, अमेरिका चाहिँ पश्चिममा पर्छ, तपाईँको अस्ट्रेलिया। राइट, कार्यक्रममा फोन गरिदिनु भयो, धन्यवाद। साझा टिभीलाई चाहिँ एकचोटि फेसबुकमा सेयर गरिदिनु होला। हजुर हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर इटलीबाट। अनि साझा टेलिभिजन हजुरले आफैले हेर्नुभयो कि साथीहरूको चाहिँ फेसबुकमा देख्नुभयो? आफैले हेर्नुभयो। हाम्रो अनुरोध के हुन्छ भने साझा टिभीलाई एकचोटि सेयर गरिदिनु होला ताकि यो तपाईँहरूको साथीभाइमा आज पनि पुगोस्। हजुर हस्। अनि हजुर आफ्नै बारेमा देखाउँदै हुनुहुन्छ कि आफ्नो साथीभाइ, सन्तान अथवा कसैसँग? आफ्नै बारेमा। ल ठिक छ। हजुरको जन्ममिति भन्नुहोस् त। हजुर कतिको महिना? जेठ 11 गते। कति बजेको होला जन्म यहाँको? जन्मस्थान सगरमाथा अञ्चल, खोटाङ जिल्ला रहेको छ तपाईँको। 2049 साल जेठ 11 गते बिहान 9:30 बजे। अनि इटहरीतिर को माहौल कस्तो छ, कतिको गर्मी छ? किनकि काठमाडौँमा त यहाँ झरी पर्छ, अहिले पनि बादल लागिराखेको छ। अहिले शीतल छ भनेपछि घाम लागेको छैन कसो? हजुर हजुर कुम्भ राशि। प्राविधिक पाटोमा जानुभयो भने अत्यन्तै राम्रो हुने देखिन्छ। टेक्निसियन हुनुपर्ने क्या, चाहे तपाईँ इन्जिनियर हुनुहोस्, इन्जिनियर पनि एक किसिमको टेक्निसियन नै हो, प्राविधिक काम। हजुर म्यानेजमेन्ट हुन्छ। सुन्नुहोस्, पहिलो चाहिँ प्राविधिक, दोस्रो वैद्य व्यवसाय, हेल्थ एसिस्टेन्ट पनि होला, फार्मेसी, यो शुक्रको पनि युक्ति भएको हुनाले फार्मेसी पनि हुन्छ। शुक्र भनेको केमिकल हो क्या, केमिस्ट्री, यो केमिस्ट्रीतिर पनि हेरिन्छ। त्यो हिसाबले यो फार्मेसिस्ट पनि बन्ने। फार्मेसीमा त्यो औषधि बेच्ने मात्र होइन कि तपाईँको शनिको अवस्था पनि राम्रो छ, शुक्रको अवस्था पनि राम्रो छ, बुधको अवस्था पनि राम्रो छ, ए धेरै कुरा, बृहस्पति पनि राम्रो देखियो। तपाईँको मान्छेले भन्छ नि राहुले यसलाई चाहिँ खराबी गर्यो भन्छ नि, तपाईँको त राहु पनि राम्रो छ। मान्छेहरूले चाहिँ राहु शनि खराब, मङ्गल खराब भन्छन्, सबैको लागि खराब हुँदैन। तपाईँको लागि राहु पनि राम्रो छ। राहुकै कारणले गर्दाखेरि जस्तो सुकै झै झगडा द्वन्द्व हुँदाखेरि पनि तपाईँले शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुन्छ, त्यो तपाईँको राम्रो पाटो रहेको छ भने शनिको कारणले गर्दाखेरि शनि चाहिँ व्यय भवनमा बसेको कुम्भ राशिको मान्छे मकर राशिमा शनि बसेको छ, अरूको भन्दा 4 गुणा बढी तपाईँको खर्च हुनु पर्दछ। मङ्गलवाणी भवनमा बसिसके पछाडि राशि कुण्डलीबाट तपाईँको अलिक कहिलेकाहीँ चाहिँ कडा स्वभावहरू निक्लिन्छ, कडा शब्दहरू पनि निक्लिने गर्दछ। यी निक्लिँदा गर्दा गर्दै पनि तपाईँ आत्तिन भने चाहिँ पर्दैन, तपाईँका काम पनि यही कडा स्वभावले बन्ने गर्दछन्। तपाईँ पश्चिम दिशामा जान सक्नुहुन्छ, भिसा नै ट्राई गर्ने हो भने पश्चिम दिशाहरू साधारण। अब जस्तै अहिले तपाईँले चाहिँ वाणिज्य व्यवसाय, वाणिज्य शास्त्रभित्र डिग्री गर्दैछु भन्नुभएको छ, यस पछाडि तपाईँले पश्चिम दिशा चाहिँ प्रयास गर्न सक्नुहुन्छ, चाहे त्यो दुबई, कतार, साउदी अरेबिया होस् या अमेरिका, क्यानाडा वा युरोपेली मुलुक हुन्, यतातिर तपाईँ जानुहोला। अहिले हाम्रो नेपालको हट केक भनेको अस्ट्रेलिया, कोरिया छ। यो दिशाभन्दा मैले तपाईँलाई पश्चिम दिशातिर जान सुझाएँ। गणेशजी हेलो, हजुरको अब मुख्य प्रश्न के छ? मैले त जेनरल तपाईँको भनिहालेँ। स्वास्थ्य तपाईँको शारीरिक भन्दा पनि मानसिक हिसाबले चाहिँ तपाईँ अलिकति चिन्तित हुने, चिन्ताहरू बोक्ने ओर्ने होइन, अलिकति तपाईँलाई चाहिँ शिर पनि भारी भएको हुनसक्छ, यता यो घाँटीका पछाडिका भागहरू चाहिँ अलिकति दुख्न सक्छ, हातहरू को चाहिँ सावधानी गर्नुहोला। हातहरूमा चाहिँ केही समय हात या खुट्टा दुर्घटना पर्ने ओर्ने अथवा केही लड्दा ओर्दा चोटपटक भयो भने हात पनि खुट्टा पनि दुवै कुरालाई असर गर्न सक्छ। तपाईँको 18 वर्षभन्दा अगाडि नै एकचोटि चोटपटक भइसकेको छ कि हातमा बिगाऱ्यो कि खुट्टामा बिगाऱ्यो? तपाईँको हात पनि सङ्केत गर्यो, खुट्टा पनि सङ्केत गर्यो 18 वर्ष हुनुभन्दा अगाडि। सानै बेलामा पनि हुनसक्छ, अलिकति 12 वर्ष हुँदा त्यस्तो घटना घट्यो। हेलो, यतिको चिना भइसके पछाडि हेर्नुहोस्, यो काठमाडौँतिर चाहिँ के छ भने सडकहरू पनि अलिकति पक्की हुने ओर्ने, गाडीहरूको पनि त्यस्तै माहौल। हजुरको चाहिँ अब त्यो ठाउँको पनि हजुर ग्रामीण भेगमा हुनुहुन्छ कि सहरी भेगमा हुनुहुन्छ? एकछिन है, यहाँ डमरू चल्न थाल्यो कि डमरू शङ्ख बज्न थाले, घन्टी बजे, त्यही भएर म एकछिन रोकिएँ, यताको आवाजले डिस्टर्ब गर्यो। तपाईँले के भन्दै हुनुहुन्थ्यो? तपाईँको अब अर्को प्रश्नमा जाउँ। हजुरको स्वास्थ्य सम्बन्धी मैले सोध्दै हुनुहुन्थ्यो, मैले शारीरिक होइन मानसिक हिसाबले चाहिँ तपाईँको सोचाइको तरिकामा चाहिँ केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् मैले भने। अब भन्नुहोस् हजुरको प्रश्न के छ अर्को? हजुर, ए व्यवसाय, कुनै नयाँ व्यवसाय सुरु गर्दाको सवालमा, नयाँ व्यवसाय सुरु गर्दाको सवालमा के हुन्छ भने तपाईँ कुम्भ राशिको मान्छे, तपाईँको आय भवन र धन भवनको स्वामी बृहस्पति हुन्छ। त्यो बृहस्पति गएर चाहिँ सप्तम स्थान मित्र भवनमा सूर्यको घरमा बसेको हुनाले यो अत्यन्तै उपयुक्त समय हो। तपाईँको यो दशा चल्छ 34 वर्ष 11 महिनासम्म। तपाईँले अब ग्रहले सिद्धिने बेलामा किन गर्नु होइन, तपाईँले अहिले तत्काल, अहिले हामी 74 सालमा छौँ, बृहस्पतिभित्र बुधको अन्तर्दशा छ। अब यो समय तपाईँको कस्तो हुन्छ? बृहस्पतिभित्र बुधको अन्तर्दशा भन्ने बित्तिकै तपाईँको आय भवन, धन भवन, प्रेम भवन, अनि त्यसपछि के छ भने अलिकति खर्च र दुःख पाइने। व्यवसाय गर्दाखेरि बिना खर्च, without investment you cannot earn, होइन? This is the norms, rules and laws of the business that you have to invest first. ठिक छ, समय अत्यन्तै उपयुक्त छ, तपाईँले काम सुरु गर्न सक्नुहुन्छ। ठिक छ गणेशजी, कार्यक्रममा कल गरिदिनु भयो, कार्यक्रमलाई सफल हुन यहाँले मद्दत गरिदिनु भयो, तपाईँलाई धन्यवाद। अब तपाईँहरूले अर्को, हेलो हजुर नमस्कार, साझा टेलिभिजनको ज्योतिष परामर्श कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म ज्योतिष अनिल चालिसे काठमाडौँ जोरपाटीबाट बोल्दैछु। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि? सबिनाजी। हेलो, हजुरको आवाज सानो आयो, मैले सुवेदी भनेको चाहिँ याद गरेँ। अब ठुलोसँगले बोल्नु, खुलेर बोलिदिनु न ताकि मलाई सुन्नलाई सजिलो होस्। मैले नै हजुरको आवाज सुनिनँ भने मलाई नै अप्ठ्यारो पर्छ। हजुरको नाम, शुभ नाम अनि कहाँदेखि बोल्दै हुनुहुन्छ भनिदिनुहोस् त। कहाँ हजुरको अड्केर आयो क्या आवाज, हजुर कहाँदेखि? ए कलङ्की हजुर। अनि हजुरको शुभ नाम?
सबिना, हजुर। मैले किन सोधिराखेको छु भने साझा टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइराखेको छ। यद्यपि हाम्रो यो फेसबुक पेज भए पनि अब यसलाई चाहिँ हामीले साधारण मान्नु हुँदैन भन्ने मेरो मान्यता हो। यो विश्वव्यापी छ, संसारका सबै देश जहाँ जहाँ हामी छौँ, पुगेका छौँ, ती सबै ठाउँतिर हामीलाई हेरिरहनु भएको छ। यो हेराइको क्रममा हामीले कुन ठाउँ भनेर सोध्छौँ, किनभने अहिलेसम्म हामीलाई कुन कुन ठाउँबाट फोन आयो, नाम आफ्नो ठाउँमा छ, तपाईँले नाम त चेन्ज गरेर बोल्न पनि सक्नुहुन्छ, लोकेसन चाहिँ सही भनिदिनु भयो भने साझा टेलिभिजनको दर्शकहरूले ए साझा टेलिभिजनलाई यो यो ठाउँबाट चाहिँ फोन आउँदो रहेछ भन्ने हुन्छ। मात्र तपाईँले के छ भने जन्म विवरण चाहिँ सही भन्नु पर्यो, नामले त कुनै अर्थ राख्दैन, किनकि मान्छेले आफ्नो गोपनीयता राख्न सक्छ, त्यसलाई हामीले स्वीकार्न पनि पर्छ है। किनकि तपाईँले अहिले यतिखेर सबिना भन्नुभयो होइन, सबिनाको सट्टामा तपाईँले चाहिँ अब मेरो नाम अब अनिल भयो, मानव अनिल वा अबाट के नाम आउँछ, अनिता, अम्बिका अथवा राधा, गीता जे भनिदिनु भएको भए पनि अब फोनमा देखिँदैन। मात्र के हुन्छ भने गोपनीयता कायम गर्नलाई तपाईँहरूले चाहिँ आफ्नो नाम अर्को भन्न पनि सक्नुहुन्छ, त्यसमा म आपत्ति मान्दिनँ। जन्ममिति, जन्मेको समय र जन्मेको ठाउँ चाहिँ सही भनिदिनुपर्छ है त। हजुर हस्। तपाईँ कसको बारेमा हेराउँदै हुनुहुन्छ? आफ्नो बारेमा, परिवारको सदस्यको बारेमा, साथीभाइको बारेमा, कसको बारेमा? साथीको बारेमा। किनकि यसमा यतिसम्म छुट सजिलो छ कि तपाईँको कल लाग्न पर्यो, तपाईँले एउटाको बारेमा चाहिँ सोध्न पाउनुहुन्छ, त्यो तपाईँ आफै पनि हुन सक्नुहुन्छ, परिवारको सदस्य पनि हुन सक्नुहुन्छ, तपाईँको साथीभाइ पनि हुन सक्छ। यी विविध विकल्पहरू रह्यो। भन्नु साथीको जन्म विवरण एकछिन है। 1992 जुन भनेपछि 6 को महिना 25। अनि अरू तपाईँहरूलाई आज म एउटा कुरा के भन्छु भने जो जति विदेशबाट हेरिरहनु भएको छ, नेपाललाई चाहिँ मैले गौरीमान श्रेष्ठजीले दर्शन गुरु भन्नुभएको छ, मैले दुई हात जोडेर हजुरलाई नमस्कार फर्काएँ। सुरज राजवंशीजीले मेरो आइएमओमा त अनलाइन देखाउँदैन हजुरको भन्छ, मैले मोबाइल अन गरिराखेको छु हजुर, मैले त्यस्तो किन के मिस्टेक भयो म हेर्छु है त, म एकचोटि रिफ्रेस गर्छु, त्यसो भए मोबाइल रिफ्रेस गर्छु। राजवंशीजी पर्खनुहोस् है त, म हेर्छु इमोमा के प्रब्लम छ, म बरु आवश्यक परेछ भने रिस्टार्ट भए पनि गर्छु। एकछिन है, इमोमा प्रब्लम रहेछ, म इमोमा हेर्दैछु। कमेन्ट हेरिएन भने थाहा हुँदैन कि के चाहिँ समस्या छ भनेर। अहिले देखाइसक्यो, इमोमा त आइसक्यो, त धेरैको आइसकेको छ। अघि नै के यो इमो हात त नपरुन्जेलसम्मको रहेछ। अब तपाईँ ढुक्काउनुहोस् राजवंशीजी, अब पक्नुहोस्। तपाईँहरूलाई मैले के भन्दै थिएँ भने अहिले जसरी हङकङबाट कल आयो, हेलो, एकछिन है, इमोमा म बोल्दैछु। लकीजी नमस्कार, तपाईँ होल्डमा बस्नुहोस् है, तपाईँको भाइबरमा म पहिला कुरा सिद्ध्याउँछु अनि तपाईँको पालि। हजुर हजुर। 4:30 हङकङ, बिहानको 4:30, ठीक छ। होइन, हङकङकै टाइमबाट हामीले चिना बनाउने हो। यो तपाईँको वर्ल्ड वाइड संसारको जुनै कुनामा बसे पनि यो सिस्टम अब प्रविधि धेरै अगाडि गइसक्यो, सम्भव छ, ढुक्क रहनुहोस्। अहिले जो जतिले साथीहरूले लाइभ हेरिरहनु भएको छ, हामी अहिले गरिराखेका छौँ पूर्वीय ज्योतिष, यसलाई चन्द्रमाको आधारमा हामी हेर्ने गर्दछौँ। तपाईँले विदेशमा चाहिँ कोही चाहिँ एस्ट्रोलोजर हुनुहुन्छ भने उहाँहरूले सूर्यलाई आधार मानेर चिना हेर्नुहुन्छ। उहाँ चिना हेराइ र हाम्रो चिना हेराइ हाम्रो चाहिँ गहन हुन्छ, विस्तृत हुन्छ। चन्द्रमा चाहिँ 60 घन्टा 2.5 दिनको अवधिभित्र चाहिँ अर्को राशिमा फेरिहाल्छ भने सूर्यलाई चाहिँ ठ्याक्कै एक महिना लाग्छ। पश्चिमा ज्योतिषहरूको चिना हेर्ने तरिका र हाम्रो चिना हेर्ने तरिका फरक छ। तपाईँ विदेशमा हुनुहुन्छ, साझा टेलिभिजनमा दिनको 1 घन्टा हामीले निःशुल्क चिना हेर्ने गर्दछौँ। तपाईँले के भट्टराई राजुजीले कल रिसिभ नै हुँदैन गुरु किन भन्नुभएको छ? भाइबरमा म अहिले कलङ्कीबाट साथीसँग बोलिराखेको छु। तपाईँहरूले के गर्न सक्नुहुन्छ भने इमोमा कल गर्न सक्नुहुन्छ। इमो पनि अहिले बिजी छ। लकी बुवाईको मैले अहिले तपाईँहरूले फोन हेरिरहनु भएको छ भने यहाँ लकी बुवाई हुनुहुन्छ, उहाँको मैले फोन उठाइराखेको छु। अब सबिनाजीको जुन कलङ्कीबाट उहाँ बोलिरहनु भएको छ, उहाँको कल काटिसकेपछि मात्र मैले भाइबरमा उठाउन चाहिँ समर्थ हुन्छु। अहिले म इमोमा पनि मैले होल्डमा राखिसकेको छु। सबिनाजीले चाहिँ भर्खरै हङकङमा जन्मिनु भएको मेरो साथीको हेरिदिनु होला भन्नुभएको छ। त्यसै गरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो विदेशमा रहनुभएको साथीलाई पनि हेर, हाम्रो देशको यो सम्पत्ति हो, यो पूर्वीय ज्योतिष भनेको हाम्रो राष्ट्रको पनि सम्पत्ति हो। तपाईँले मेरो नेसनल आइडेन्टिटी हेर यतिसम्म चाहिँ हाम्रा देशका ज्योतिषहरूले यो गहिराईसम्म गएर बोल्न सक्नुहुन्छ। तपाईँका पनि पक्कै पनि नेपालीभन्दा बाहेक अरू भाषा तपाईँलाई आउँछ भने तपाईँले ट्रान्सलेट गरिदिनु होला, मैले नेपाली बोलिरहँदा जानेसम्म अङ्ग्रेजीमै भए पनि बुझाइदिन्छु। यदि मेरो अङ्ग्रेजीमा त्यो तपाईँको जति तपाईँ बस्नुभएको देशमा पक्कै पनि तपाईँको दक्षता हाम्रोभन्दा बढी हुनुपर्छ छ भन्ने म मान्दछु। तपाईँले सँगैको साथीलाई पनि सँगै राखेर ल हेर आज हाम्रो देशको चाहिँ ज्योतिषहरूले तेरो बारेमा कसरी पनि व्याख्या गर्ने गर्दछन्, तेरो बारेमा कसरी भनिदिने गर्दछन् भनेर पनि तपाईँले देखाइदिनु भयो, उहाँहरूलाई चाहिँ जानकारी गराइदिनु भयो भने अझ साझा टेलिभिजन नेपालीमा अझ मात्र होइन, विश्वका कुनै पनि भाषा बोल्ने साथीभाइहरूको माझमा साझा टेलिभिजनलाई चिन्ने गर्नुहुँदछ। र जस्ता जस्ता हाम्रो दर्शकहरू बढ्दै जानुहुन्छ, हाम्रो साझा टेलिभिजनको म्यासेज बक्समा आएर तपाईँहरूले चाहिँ म्यासेज गर्नुहुन्छ, यो यो किसिमको कार्यक्रम ल्याइदिनुहोस् भन्नुहुन्छ र हामी त्यो ढङ्गले अगाडि बढ्न पाउँदछौँ। अब जान्छु म सबिनाजीको हङकङमा जन्मनु भएको साथीको बारेमा बोल्नको लागि। 2049 साल असारको 11 गते, तदनुसार 1992 जुन 25 तारिक। तपाईँ के विषयमा, उहाँको के विषयमा सोध्न खोज्दै हुनुहुन्छ? समग्रमा त म भनिहाल्छु, त्यो मध्ये पनि कुन विषयमा हजुर सोध्न खोज्दै हुनुहुन्छ भन्नुहोस्। हजुर हजुर हजुर, ठिक छ। अब म भन्न थालेँ उहाँको अब बसाइको हिसाबले ग्रहले आयो, युके कुनै कुनै हालतमा नेपालभन्दा पश्चिमै पर्छ। होटेल म्यानेजमेन्ट बित्तिकै यो हस्पिटालिटी पर्यो, यो प्रधान काम भयो। यसले यो पनि विद्या भवनमा बसेर सपोर्ट गरेको छ, यसमा पनि कुनै आपत्ति छैन। होटल म्यानेजमेन्टलाई उहाँले अगाडि लैजान सक्नुहुन्छ। विवाहको सवालमा अहिले उहाँको घरमा विवाहको कुरा चलिराखेको छ। अहिले हामी जेठ महिनामा छौँ, जेठ महिनाको सुरुवातमा छौँ। असार महिनाको अन्त्यसम्ममा उहाँले बिहे गर्न सक्नुहुन्छ। त्यस पछाडिको सवालमा चाहिँ म एकैचोटि यो 74को दसैँदेखि 75को दसैँमा पनि होइन, दसैँ भनेपछि असोजतिर पर्छ, असोज, कार्तिक, मङ्सिर, पौष, 75को माघ या फागुन या 76को वैशाख, जेठ, असारतिर मात्र सुझाव दिन्छु। बिचको ड्युरेसन जुन मैले अहिले तत्कालै तपाईँलाई दिएको समयको ड्युरेसन, बिचको ड्युरेसन चाहिँ उहाँको लागि त्यति उपयुक्त हुन राम्रो हुँदैन। त्यो बिहेबाट चाहिँ शुभ फल आउँदैन। दुई बिहे हुनसक्छ या बिहेमा चाहिँ परेशानी हुनसक्छ, सम्बन्ध विच्छेद हुनसक्छ अथवा कुनै न कुनै तरिकाले राम्रा घटनाहरू घटित हुन्नन्। उहाँको मङ्गलदोषयुक्त पनि चिना रहेको हुनाले विवाह गर्नुभन्दा अगाडि मङ्गलदोषका पूजाहरू हुन्छन्, यसका ग्रह शान्तिका विधिहरू हुन्छन्। हजुरहरूले आफ्नै गुरुहरूसँग परामर्श गर्नुहोला। उहाँहरूले यति मेरोमा चाहिँ चिनामा चाहिँ मङ्गलदोष पनि देखिएको हुनाले यसको चाहिँ समाधान गरिदिनु होला भन्नुहोला। उहाँहरूले चाहिँ बिहेभन्दा अगाडि एउटा पूजा गराइदिनुहुन्छ, त्यसले चाहिँ धेरै राम्रो गर्ने गर्दछ।
होइन, यस्तो भन्नुहुन्छ कतिले चाहिँ मङ्गल दोष हुँदाखेरि 30 वर्ष कटेपछि मङ्गलको दशा लाग्दैन, मङ्गलले चाहिँ आफ्नो काम गर्दैन भनेर चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भने एउटा फ्यान्टासी है, अलिकति दङ पारिदिने गफ गर्नुहुन्छ। म त्यो मान्दिनँ। तपाईँ 30 हुनुहोस् या 40मा बिहे गर्नुहोस् या 60 वर्षमा बिहे गर्नुहोस्, ग्रहले आफ्नो काम गरेरै छोड्छ, विवाहमा समस्या आएरै छोड्छ। अब यसको लागि के गर्नु पर्यो भने अब तपाईँको जुन हङकङदेखिको साथी हुनुहुन्छ, सम्भव मिलेछ भने चाहिँ उहाँलाई मैले भनेका कुराहरू सबै सुनाइदिनु होला र यी कुराले पनि चित्त बुझेन भने उहाँलाई मेरो नम्बर दिनु होला, म उहाँसँग पर्सनली कुरा गर्छु। हजुर हस्, thank you, कार्यक्रममा कल गरिदिनु भयो, यहाँलाई धन्यवाद। हेलो सन्दीपजी, नमस्कार। कहाँदेखि कल गर्दै हुनुहुन्छ ल भन्नुहोस्? मैतीदेवीदेखि तपाईँले कल गर्दै हुनुहुन्छ, म जोरपाटीदेखि बस्दैछु। तपाईँलाई थाहा छ नि जोरपाटी कता पर्छ? ठिक छ। अब तपाईँको पालि अहिले आउँदैन, म अब इमोमा बोल्न थाल्छु अनि मात्र तपाईँको पालि है त। इमोमा लकी बुवाई अघिदेखि कति मिनट, 7 मिनट भएछ उहाँले कुर्नुभएको। लकीजी नमस्कार। हेलो नमस्कार, कहाँदेखि कल गर्दै हुनुहुन्छ? हजुरको नाम पक्कै पनि लकी चाहिँ होइन होला, यो लकी बुवाई भनेर तपाईँको टाइटल हुनुपर्छ है। हजुरको शुभ नाम के पर्यो? अब त्यहाँबाट मैले सुरु गरेँ। हजुरको शुभ नाम के पर्यो? सुरजजी। ए अघि नै हजुरले चाहिँ कमेन्ट गर्नुभएको अनि मैले चाहिँ भाइबरमा केही समस्या होला म रिस्टार्ट गर्छु भनेको थिएँ नि, तपाईँ नै हो? ल ठिक छ। आखिर तपाईँले कमेन्ट पनि गर्नुभयो, तपाईँकै पहिलो कल लाग्यो हो कि होइन? ठिक। ल अहिले हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ ल भन्नुहोस्? मलेसिया। मलेसियाबाट नि हामीलाई धेरै कल गर्नुहुन्छ, माया गर्नुहुन्छ। मलेसिया कुन ठाउँबाट? ए हे, यो क्वालालम्पुरबाट कति पर छ यो गाडीमा? अनि त्यो मलेसियाको म्यापमा हेर्दाखेरि एउटा चाहिँ के छ भने क्वालालम्पुरपट्टिको एउटा खण्ड छ भने अर्को चाहिँ समुद्र कटेर उता इन्डोनेसिया र बहराइन के अरे ब्रुनै, बहराइन भन्ने, बहराइन त पश्चिममा पर्छ, कतारहरूसँगै छ त्यो देश, ब्रुनै होइन त? अनि त्यो त त्यो समुद्र कटेर पारिपट्टि पनि हुनुहुन्छ होला नि त नेपालीहरू जानुभएको, के छ कि वारी मात्र हो? पारी जान पाइँदैन के हो? ए पारी चाहिँ के छ, घना जङ्गल मात्र हो कि क्या? मलेसियाको विकास चाहिँ वारी मात्र हो कि के हो? ए ठिक ठिक, ल ठिक छ। हजुरको जन्ममितितिर जाउँ। 2050 साल चैत्र 21 गते। कति बजेको जन्म होला? जन्मस्थान? तपाईँलाई जस्तै अब मलेसियाको बसाइ त सधैँ हुँदैन, एकचोटि न एकचोटि तपाईँ फर्किनुहुन्छ। मलेसियाको बसाइमा मन परेको सबैभन्दा राम्रो कुरा के हो अहिलेसम्ममा? हावापानी? हजुर हजुर। तपाईँको धनुराशि त्यस्तो फरक हुँदैन त सरजी, हजुरले दिनुभएको मिति अनुसार कहिलेकाहीँ त्यस्तो पर्छ, मिस्टेक पर्छ। साथीभाइहरूले चाहिँ एउटा दिन भनिरहनु भएको हुन्छ अनि पछि चाहिँ ल तपाईँको मिस्टेक भयो, मलाई पछि कल गर्नुहोस् है, तपाईँले यसरी डेट कन्फर्म गरेर भन्दाखेरि 20/3 को समेत डेट फरक भएर आएको छ। अस्ति तपाईँले बेलुकातिर त्यो जापानको कल हेर्नुभएको छ भने त्यहाँ मिस्टेक भयो, अस्ति बिहान एकचोटि मिस्टेक भएको छ अनि उहाँले पछि फेरि करेक्ट गर्नुभयो, समय शुद्ध करेक्ट गरेर आउनुभयो। आज तपाईँले भनिरहँदा मिस्टेक देखिए पनि त्यो मिस्टेक हुँदैन। तपाईँले अब के गर्नु पर्यो भने एकछिन सम्झिन पर्यो।
सम्झिनु पर्यो, घरमा सोध्नु पर्यो होइन। अब त्यही हो विकल्प, त्योभन्दा बढी विकल्पै छैन। किनकि न्वारनको नाम, राशि र अहिले मैले भनेको मिस्टेक हुन्छ भने तपाईँले मलाई दिनुभएको इन्फर्मेसनमा हुनसक्छ तपाईँको साल मिस्टेक पर्यो। तपाईँको एकचोटि फेरि पर्खनुहोस् है त, एकचोटि तपाईँले साल दोहोऱ्याउनुहोस्। हेलो, हजुरको एकचोटि फेरि सबै विवरण भन्नुहोस्, म फेरि रिटाइप गर्छु। होइन सन्दीपजी तपाईँलाई होइन, यहाँ सुरजजी हुनुहुन्छ इमोमा बोल्दैछु। 2050 साल चैत्र 21 गते राति 8 बजे अनि मेची अञ्चल झापा जिल्ला। तपाईँले दिनुभएको जानकारी अनुसार कि तपाईँको डेट गलत छ कि तपाईँले आजभन्दा अगाडिदेखि जुन राशि भनेर हिँड्नुभएको छ त्यो चाहिँ तपाईँलाई सुरुमा जसले भनिदिनु भयो उहाँको म्याथमेटिक्स बिग्रियो, उहाँले भन्नुभएको कुराहरू बिग्रियो भन्नु पर्यो। अब यसको लागि केही नगर्ने, तपाईँ एकचोटि कन्फर्म हुनुहोस् र अर्कोचोटि फेरि सम्पर्कमा रहनुहोला। म तपाईँको लागि मेरो तर्फबाट समय दिइहाल्छु है त। किनकि अब कन्फ्युजिङमा चाहिँ भनेर काम भएन नि त, तपाईँलाई पनि अब होइन पहिलादेखि त यो राशि भनिराखेको थियो, आज यो देखियो के होला भन्ने हुन्छ नि त है त। तपाईँलाई अप्ठ्यारोमा मैले राखिनँ, हामी पछि कुरा गरौँला। हजुर हस्। उहाँ हुनुहुन्थ्यो सुरजजी, उहाँको चाहिँ जन्म समयमा नै अलिकति हामीलाई अप्ठ्यारो पर्यो। म इमोमा हेलो भनेर अनि सन्दीपजी तपाईँपट्टि आउँछु है। हेलो हेलो, हजुर नमस्कार। अब तपाईँ के गर्नुहोला भने तपाईँ एकछिन होल्डमा बस्नुहोला, अब भाइबरको पालि अनि मात्र इमोको पालि है त। हजुर हजुर हस् हस्। सन्दीपजी नमस्कार। अलिकति आवाज ठुलो पारिदिनु पर्यो अब हजुरले, अलिकति। हजुर आयो। अब भन्नुहोस् त, अब हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? ए ठिक, भर्खरै हाम्रो कुरा भएको थियो मैती देवी र जोरपाटी भनेर। तपाईँको जन्ममिति भन्नुहोस् अब। 47 साल श्रावण 21 गते, कति बजेको जन्म होला यहाँको? बेलुका? ठिक छ, रूपन्देही भनेपछि लुम्बिनी अञ्चल भयो। हजुरले जान्न चाहनुभएको मुख्य कुरा के हो? हजुर, वैदेशिक यात्राको बारेमा तपाईँको मुख्य जिज्ञासा रहेको छ। तपाईँको कन्या राशि है। ल ठिक छ, अब मैले हजुरको कल काटेँ। तपाईँले साझा टेलिभिजन सुन्नुहोला, म त्यहाँ भन्न थालेँ है त। हजुर, हामी बोल्दै गर्दाखेरि के छौँ भने अब योभन्दा पछाडिको कल म इमोबाट लिन्छु। इमोमा अगाडि नै कल आइसक्नु भएको छ। मैले आज 57 मिनट साझा टेलिभिजनलाई दिइसकेको छु। 57 मिनट दिइसक्दा के हुन्छ भने हामीले बस्ने भनेको जम्मा 1 घन्टा हो। अब इमोमा अब अहिले चाहिँ हाम्रो मैती देवीको भाइको म भन्न थाल्छु र इमोमा जान्छु र त्योभन्दा पछाडि चाहिँ म हजुरलाई नमस्कार भन्छु। योभन्दा पछाडि चाहिँ हजुरले लाइभमा भनेर चाहिँ प्रयास नगर्नुहोला, भोलि हजुरहरूले प्रयास गर्न सक्नुहुन्छ। कन्या राशिको हुनुहुन्छ मैती देवीदेखि बोल्ने भाइ, उहाँले मेरो विदेश यात्राको बारेमा भनिदिनु होला भन्नुभएको छ। उहाँको विदेश यात्राको बारेमा के हुन्छ भने उत्तर दिशातिर विशेष राम्रो देखियो। तपाईँले म अहिलेको नेपालको ट्रेन अनुसार कोरिया, जापान र यता पश्चिममा जाँदा पश्चिम उत्तरतिर अमेरिकाको उत्तरी स्टेटहरू र क्यानाडा, बेलायत, आइसल्यान्ड, यो स्क्यान्डिनेभियन कन्ट्रिजहरू यतातिर प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ।
व्यवसाय गर्ने हिसाबले, किनकि मैले तपाईँले कल गर्नु भएको छ, मैले तपाईँलाई चाहिँ दिशा मात्र भनिदिएर सुख पाउँदिनँ, मैले त्यो भनिदिनै पर्छ, मेरो धर्म हो। तपाईँले तरल पदार्थ सम्बन्धी व्यवसाय गर्नुहोला, त्यसले चाहिँ तपाईँलाई राम्रो गर्ने गर्दछ। तपाईँले वाणिज्य सम्बन्धी, स्वास्थ्य सम्बन्धी चाहिँ व्यवसायहरू गर्नुहोला, त्यसले पनि तपाईँलाई राम्रो गर्ने गर्दछ। जमिन सम्बन्धी चाहिँ व्यवसाय नगर्नुहोला, जस्तै जग्गा जमिन सम्बन्धी, खनिज पदार्थहरू उत्खनन सम्बन्धी यतापट्टि हजुर लाग्नुभयो भने चाहिँ हजुरलाई घाटा हुने गर्दछ। बिर्सेर पनि जमिनमा चाहिँ हुन्छ नि त, आज बैना गर्यो, 2-4 दिन 2-4 महिना राख्यो, अनि त्यसपछि केही समय चाहिँ बढी पैसा लिउँला भन्ने किसिमको जुन एउटा ब्रोकर, एउटा रियल इस्टेट सम्बन्धीका कामहरू हुन्छन्, यी चाहिँ तपाईँले नगर्नुहोला। यो विषयबाट चाहिँ हजुरलाई घाटा हुने गर्दछ। खर्च चाहिँ अत्याधिक हुन्छ। वाणीमा संयमता अपनाउनुहोला। बोलेका कुराहरू चाहिँ अलिक हत्तपत्त पुग्दैनन्। यो विशेष गरेर बुढेसकालमा र अन्तर्दशाको समयमा मात्र रहन गएको देखिएको हुनाले जब जब तपाईँको चाहिँ यो शुक्रको अन्तर्दशाहरू आइरहन्छन्, जस्तै 75 सालदेखि 78 सालको बिचमा चाहिँ तपाईँले बोलेका कुराहरू चाहिँ नपुग्ने हुन्छन्। यसै गरी सानो सानो झिनो मसिनो समयमा आइरहने अन्तर्दशाको लागि चाहिँ तपाईँले बेला बेलामा ज्योतिषहरूसँग परामर्श गर्नुहोला। तपाईँलाई अहिले मैले यति नै भने, किनकि तपाईँको प्रश्न के थियो भने वैदेशिक यात्राको बारेमा मात्र भनिदिनु न भन्ने थियो। अब म जाँदैछु इमोतिर। हजुर नमस्कार, म इमोमा आइपुगेको छु। हजुरको शुभ नाम के पर्यो?
हजुर, मेरो नाम निशा पन्त।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अहिले भक्तपुरबाट।
भक्तपुर। भक्तपुर कुन ठाउँमा?
भक्तपुर।
भक्तपुर सानोठिमी। हजुरको आफ्नै बारेमा हो कि आफ्नो साथीभाइ, परिवार अथवा कोही हुन्छ नि नजिकको मान्छे, कसको बारेमा? आफ्नै बारेमा। ल हजुरको जन्ममिति भन्नुहोस् त। हेलो, डेट अफ बर्थ 2051 2 महिना 30 गते। कति बजेको जन्म होला? इमोमा आजको तपाईँ अन्तिम कलर है, किनकि साझा टेलिभिजनसँग हामीले बिताउने 1 घन्टा बितिसकेको छ। योभन्दा पछाडि इमोमा आउने कलहरू म उठाउने छैन लाइभको लागि। अर्को अरू अन्य किसिमको परामर्शको निम्ति चाहिँ आफ्नो ठाउँमा छ, हामी म्यासेज गर्छौँ, कुरा गर्छौँ, तर लाइभको निम्ति भनेर चाहिँ तपाईँ अन्तिम कलर मैले सबैको लागि जानकारी गराएँ। योभन्दा पछाडि पनि लौनु गुरुजी अघि नै चाहिँ मैले लाइभ देखिराखेका थिएँ भन्ने कुराहरू हुन्छन्, त्यसको लागि मैले सुरुमै हजुरलाई चाहिँ सचेत गराएको। कुन ठाउँ होला तपाईँको जन्म? पश्चिम। यो कुन अञ्चलमा पर्छ? कुन अञ्चल, अञ्चलको नाम भनिदिनु न। कर्कट राशि। कर्कट राशि हुनुहुन्छ। ल ठिक छ। तपाईँको लग्नेश नै वक्र रहेछ क्या। कहिलेकाहीँ तपाईँले शुद्ध बोलिरहँदा, सही बोलिरहँदाखेरि, कसैलाई राम्रो चिताइरहँदाखेरि पनि कसैले नराम्रो भनिदिन्छन्, किनभने लग्नेशसँग रहेको राहुले विपरीत फल पनि दिन्छ क्या। कहिलेकाहीँ आफू जति नै राम्रो हुन खोज्दा खोज्दै पनि विपरीत फल आउँछ। तर यस सुल्टो फल चाहिँ के हुन्छ भने सजिलैसँगले विदेश गएर त्यहाँको स्थायी बासिन्दा भइन्छ। तपाईँले चाहिँ पश्चिम दिशातिरलाई प्रयास गर्नुहोला, अमेरिका, क्यानाडा, स्पेनिस जान्नु भएको छ भने मेक्सिको, पोर्चुगिज जानुभएको छ भने ब्राजिल, होइन, अब अर्जेन्टिना, चिली यस्ता मुलुकहरू पश्चिम देशमा पर्छन्। सिधै क्यारेबियन कन्ट्रिजहरू त्यतातिर प्रयास गर्नुभयो भने तपाईँको त्यहाँ स्थायी बसोबास हुनेछ। अनि यो सिधै बाहिर बस्ने देखियो। नेपालमा चाहिँ के छ भने नेपालमा पनि नहुने होइन, अहिले सबैजनाले विदेश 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 भन्नुहुन्छ, तपाईँको चाहिँ स्पष्ट विदेशको बसाइको चिन्ह हो। अब बिहे भएको छैन भने असारसम्म, अहिले चाहिँ भयङ्कर बिहेको कुरा चलिरहेको छ, अब बिहे भइसकेको छ भने त्यो बाटो नकोट्याउँ।
बिहेको त धेरै कुरा उठिराखेको छ त, एक वर्ष भयो त तपाईँको राम्रो बिहेको कुरा उठिरहेछ त घरमा। होइन, सायद छ, बिहे गर्न सक्नुहुन्छ। असार भनेको अब धेरै दिन लाग्ने होइन बिहेको लागि। यदि तपाईँलाई चित्त बुझ्दो त्यस्तो केही तपाईँले पनि चित्त बुझाइदिनु पर्यो, ग्रहले मात्र भनेर भएन। ग्रहले चाहिँ तपाईँको बिहेको साइड छ है, बिहेको चाहिँ समय खुल्यो भनेको छ, ग्रहले खुल्यो भन्ने बित्तिकै बिहे गरिहाल्नुपर्छ भन्ने छैन। सोच्नुहोला, विचार पुर्याउनु होला र तपाईँको के छ भित्री लक्ष्य त्यो पुरा नहुन्जेलसम्म पनि मान्छेले बिहे गर्दैनन्। साइत आउँछ, धेरैवटा बिहेको कुराहरू हुन्छ, मान्छेले काट्दै जान्छ, टार्दै जान्छ र आफ्नो लक्ष्य पूर्ति भएपछि बिहे गर्छ। त्यो दोस्रो पाटोको कुरा रह्यो। हजुर, तपाईँले एप्लाई गर्नु भएको छ भने त असारभित्रमा त तपाईँ बाहिर गइसक्नुहुन्छ। के तपाईँ भिजा कुरेर बस्नुभएको हो भनेपछि असारसम्ममा तपाईँ जानुहुन्छ, कहाँ प्रयास गर्दै हुनुहुन्छ ल भन्नुहोस्। हजुर, ए होइन, तपाईँ चाहिँ कुरेर बस्नु भएको छ भने तपाईँ सहज ढङ्गले जानुहुन्छ। काहीँ कतै चाहिँ त्यो तपाईँको हिजो आज चाहिँ बजारमा मान्छेलाई चाहिँ एउटा ठग्ने र लुट्नेको नि सीमा हुन्छ। पासपोर्ट फुक्दिने वर्ने भन्छन्, पासपोर्ट फुकेर भिसा लाग्दैन। यस्ता यी माता पिता अनेक जन्मेका छन् संसारमा, यो कली हो। तपाईँसँग मिठै बोलेर ठग्न पाइन्छ भने जसले पनि ठग्छन्। त्यो ठगाइको पुच्छरमा चाहिँ नलाग्नु होला। तपाईँलाई तपाईँका चिनामा जन्मिँदैखेरि साइत हुन्छ, नवग्रहको कृपा हुन्छ, तपाईँको आफ्नो बाबुबाजेको धर्मले पनि काम गर्नुपर्छ। पासपोर्ट फुकेर भिजा लाग्छ भन्ने अन्धविश्वासमा चाहिँ नबस्नुहोस्। नभए चाहिँ तपाईँको हरेक दिन अमेरिकाले जतिजनाले चाहिँ एप्लाई गरे हुन्छ सबैलाई भिजा दिन्छ, अस्ट्रेलियाले जतिजनाले एप्लाई गरे हुन्छ सबैलाई भिजा दिन्छ। सबैजना चाहिँ पासपोर्ट फुक्ने माताकोमा र गुरुहरूकोमा जानुहोस्, सबैले ड्याम ड्यामी फुकिदिनुहुन्छ, सबैलाई भिसा लाग्छ। त्यस्तो भ्रममा चाहिँ अन्धविश्वासमा चाहिँ नपर्नुहोस् है। मैले लाइनमै बोलेको छु, म ग्यारेन्टी दिन्छु। यदि कोही माता पिता, मलाई थाहा छ काठमाडौँमा त्यो ठगी धन्दा पनि चल्छ, फेस टु फेस कसैले चाहिँ कुनै च्यालेन्ज दिन्छ भने त्यो च्यालेन्जको लागि पनि म स्वीकार्छु। पासपोर्ट फुकेर कसैको पनि भिजा लाग्दैन। भिजा लाग्नको लागि एउटा समय हुन्छ, ग्रहहरूको एउटा युक्ति हुन्छ। विदेश बसाइको पनि त्यहाँ सुख छ कि दुःख छ कि पर्मानेन्टली मान्छे बस्न सक्छ सक्दैन, यी सबै कुरा चिना हेर्दैमा थाहा हुन्छ। 2-4 रुपियाँ चाहिँ मिठो बोलेर आउँछ भन्दैमा त्यस्तो पासपोर्ट फुकेर भिजा लाग्यो, मैले चाहिँ फलानुलाई पासपोर्ट फुकिदिएको भिजा लाग्यो, ए फलानु गुरुले चाहिँ फुकिदिएपछि हाम्रो भिजा लाग्यो, त्यस्तो अन्धविश्वासमा बस्दिएको कारणले हामी जस्तो शिक्षित मान्छे पनि अन्धविश्वासमा बस्दिन्छौँ र दिनदिनै हिन्दू धर्म नासिँदै बिग्रिँदै हिन्दू धर्ममाथिको मान्छेको आस्था र विश्वास घट्दै जाने काम चाहिँ तपाईँ शिक्षित मान्छेले पनि नगर्नुहोला। कसैले भन्नुहोला ए फलानु माताकोमा गएपछि फुक्दिएपछि चाहिँ विदेशको भिसा लाग्छ अरे, फलानु गुरु चाहिँ एकदमै जान्ने हुनुहुन्छ अरे, उहाँले फुक्दिएपछि चाहिँ भिसा लाग्छ अरे, यो कम्तीमा पनि भिजा लगाएको सवालमा चाहिँ फुक्ने अन्धविश्वास चाहिँ नगर्नुहोला है त। हजुर हजुर। एकचोटिमा एउटा कल लाग्दा एकजनाको बारेमा मात्र सोध्न मिल्छ। तपाईँले के गर्नुहोला भने भोलि प्रयास गर्नुहोस्। भोलि फेरि निशाजी तपाईँले हिजो मलाई कल गर्नुभएको थियो, तपाईँको म कल उठाउँदिनँ भन्दिनँ। जसको कल लाग्छ त्यो कल उठाइन्छ। आज तपाईँको बारेमा सोध्नुहोला, तपाईँले भोलि आफ्नो चाहिँ आमाको बारेमा सोध्नुहोला, पर्सि भाइको बारेमा सोध्नुहोला। मेन कुरा के हो, कल लाग्नु पर्यो, सोध्न पाइन्छ है। कुनै विभेद हुँदैन, कुनै ठाउँबाट, कुनै जाति, कुनै भाषा, कुनै धर्म। यहाँ तपाईँको म चाहिँ हिन्दू गुरु पछाडि महादेवको फोटो राखिराखेको छु, तर पनि हामीलाई कल चाहिँ मुस्लिम धर्म मान्ने हाम्रो दाजुभाइहरूले पनि गर्नुभएको छ, हामीले परामर्श गरेका छौँ। ठिक छ, तपाईँको चाहिँ कहिलेसम्म जानुपर्ने हो, कहिलेबाट हो क्लास सुरु? हजुर, होइन तपाईँको चाहिँ के भिजा आइसक्यो हो त? के हो? हेलो, ल ठिक छ, तपाईँ एकछिन लाइनमै बस्नुहोला। साझा टेलिभिजनसँग हामीले राखेको 1 घन्टाको समय सकिसकेको छ। म साझा टेलिभिजनबाट बिदा चाहन्छु। भोलि फेरि यसै समयमा 7:30 देखि 8 को बिचमा, मैले 7:30 भनिरहँदा कहिलेकाहीँ इन्टरनेटले डिस्टर्ब गर्छ, मेरो आफ्नै टाइम म्यानेजमेन्ट पनि मिल्दैन, के कुरा आपत आइलागिराखेको हुन्छ। आपत भन्नुको मतलब त्यस्तो साह्रै ठुलो होइन कि के के यो म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ, आन्तरिक व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। 8-10 मिनट आधा घन्टा ढिलो भएछ भने पनि 8 बजेभन्दा टाढा नाग्दैन। म हरेक दिन चाँडैमा 7:30, ढिलामा 8 बजे आइराखेको हुन्छु। यदि कुनै कारणवश बिहानमा आएन भने बेलुका भए पनि म लाइभ आएको हुन्छु। तपाईँहरू सबैजनाले साझा टेलिभिजनलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र पिन फर्स्ट भन्ने एउटा बटन हुन्छ, त्यो के अरे सबैभन्दा अगाडि क्या, साझा टिभीमा कोही लाइभ आउने बित्तिकै ठ्याक्कै सबैभन्दा अगाडि चाहिँ साझा टेलिभिजन चाहिँ तपाईँको फेसबुकको माथि आएर नोटिफाई पनि गरिदिन्छ। त्यो सिस्टम मिलाउनु भयो भने म मात्र होइन, साझा टेलिभिजनले लिएर आउने जुनै पनि लाइभ प्रोग्राममा तपाईँले जानकारी पाउनुहुन्छ। फेसबुकले सिधै भन्छ ल साझा टेलिभिजन चाहिँ लाइभ आइहाल्यो है भनिहाल्छ। त्यो जानकारी त्यो सिस्टममा हजुरले चाहिँ साझा टिभीलाई राख्नुहोस्। जब जब म लाइभ आउँछु होला, कुनै बेला चाहिँ 7:30 आउला, तपाईँले चाहिँ आधा घन्टा मिस गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ म 8 बजे पछि आउँला, के हुन्छ भने तपाईँको चाहिँ अब पहिल्यैदेखि कल गर्नुपर्ने एउटा हैरानी हुन्छ। त्यो समय सबै व्यवस्थित मिलाउनलाई फेसबुकमा सेटिङ मिलाउनु होला र म लाइभ आउने बित्तिकै तपाईँले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। म मात्र होइन, साझा टेलिभिजनले ल्याउने हरेक प्रोग्रामहरू। अहिले हामी निर्वाचनको अपडेटमा छौँ। तपाईँले साझा टेलिभिजनलाई हेरिरहनु होला। तपाईँ विदेशमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले चाहनु भएको कुरा भन्ने बित्तिकै देखिँदैन। साझा टेलिभिजनमा कमेन्ट गर्नुहोस्। कमेन्ट गर्ने बित्तिकै हाम्रो टिमले तपाईँलाई कुन गाविसको कुन चाहिँ नगरपालिकाको ताजा मत परिणाम तपाईँलाई सुन्न मन लागेको छ, हामीले त्यो पनि सुनाइदिन्छौँ। साझा टेलिभिजनलाई माया गर्नुहोला। भोलि आउनेछु। नमस्कार।